OSR Digital, entertaining the nation.
भताभुङ्ग सुरु भयो।
होइन, ड्याड यता छक्क, मम्मी यता छक्क, अनि म चाहिँ के गर्ने?
के गर्ने नि? बिहा गर्ने। हेर अब म साइज साइजको केटा खोजेर तेरो बिहा गरिदिन्छु।
हो सुन्दरी, जस्तो केटा खोजे पनि म जस्तो केटा चाहिँ नखोज्थ्यो सुन्दरी।
किन?
म जस्तै दुःख नपाओस् भनेर नि। अब एउटा पुरुषले अर्को पुरुष दुःख पाएको कसरी हेर्नु?
तिमी चुप लाग त।
हस्।
मम्मी, म बिहा गर्दिनँ के?
नगरेकै राम्रो छोरी। बिहे गरिस् भने तेरो बुढाको हालत पनि मेरो जस्तै हुन्छ।
तिमीलाई चुप लाग भनेको सुनेनौ?
हस्।
ए स्विटी, तैँले बिहा गर्न नखोजेर के कोमल अली जस्तै हुन खोजे कि?
होइन मम्मी, म त दिपाश्री जस्तो हुन खोजेकी।
व्रत नगर है, अब मैले खोजेको केटासँग खुरुक्क बिहा गर्नुपर्छ तैँले।
केटा हजुरले पनि खोज्न पर्दैन, मैले आफै खोजिसकेँ। कस्तो माया गर्छ त्यसले।
होइन, के भन्छ यो? को केटा हो त्यो भन त?
लोके। बिचराले मलाई पाउन के मात्र गरेन, हुन्छ भन्दिनँ मम्मी।
यो सुन्दरीलाई मन नपराउन्जेलसम्म म हुन्छ भन्दिनँ, बुझिस्?
सुन्दरी हुन्छ भनिदेऊ, हुन्छ भनिदेऊ।
किन?
बिचराले हामीलाई कम छलकपट गर्यो। कहिले हामीलाई सुत्ने औषधि खुवाएर झुक्कायो, कहिले हाम्रो सामान लगेर रुखमा झुन्ड्याएर झुक्कायो। हुन्छ भनिदेऊ। हेर सुन्दरी, यस्तो बदमासी गर्ने मान्छे पछि गएर कि नेता हुन्छ कि मन्त्री हुन्छ। हुन्छ भनिदेऊ। भोलि फ्याट्ट मन्त्री भयो भने मन्त्रीको सासु भनेर बोलाउँदाखेरि तिम्रो नाक कति लामो हुन्छ सुन्दरी।
हो भने मम्मी, नजिकको तीर्थलाई हेला गर्नुहुन्न के?
अह, हुँदै हुँदैन, म अरू केटा नै खोज्छु।
एउटा माग राखेको छ, आमरण अनसन बस्या छ, कसले माग पुरा गर्ने हो, माग पुरा हुने हो कि थाहा छैन।
दाइ, यहाँ के लेखेर छ?
हे तेरि के लेख्नु, केही नयाँ पत्रिका केही नयाँ खबर छ कि भनेर हेरे, खालि आमरण अनसन भनेको छ, सबै त्यही छ।
खै हेरौँ न यता।
ल हेर्नुहोस्।
आमरण अनसन, माग पुरा नभएसम्म आमरण अनसन बस्ने। ओहो, सोच लोके सोच, तैँले पनि राम्ररी सोच।
सुन्दरी, ए सुन्दरी, हाम्रो गाउँमा त मन्त्री आउने भएछ नि।
किन? किन नि?
अनसनै सुरु भएछ नि।
कसको नि? फेरि अनसन सुरु हुँदैमा के ठुलो कुरा हो र? त्यहाँमाथि यो गाउँमा कुन मन्त्रीको बुद्धि बिग्रेको छ र आउनलाई?
मन्त्रीले जुस नखुवाइकन अनसन नतोड्ने होला नि त।
होइन, अनसन चाहिँ को बसेको रहेछ?
अरू को हुनु? लोके।
ल लोके, त राम्रोसँग अनसन बस बुझिस्। म तल गैर गाउँसम्म पुगेर आउँछु, त चिन्ता लिनु पर्दैन है।
लोकु, यता हेर त।
ओए, त खुर्क जा त।
हस्।
लोकु, किन यसो गरेको?
होइन, घरिघरि मलाई केटीको स्वर निकालेर आएर तैँले किन र्याक गर्छस्? हँ?
मैले होइन के? ल अब म चाहिँ साँच्चीकै गएँ नि।
ओइ तैँले अति गरिस्, हँ? तैँले किन यसो गरे भन् त?
स्वीटीलाई राम्री देखेर अनसन बसेका छौ घुँडा टेकेर, भेटिहाल्छौ नि चोकमा कुरे, किन बसेको हो यस्तो अनसन पाङदुरे? कोही श्रीमानको शासनमा, कोही जोइटिङ्ग्रे श्रीमतीको शासनमा, कोही माया जालमा फसेको, हेर हेर अनसन पनि कसरी बसेको।
ओइ ठुटे, हँ? म बसौँ कि उठौँ कि पलेटी कसेर बसौँ कि घुँडा मारेर बसौँ कि टुक्रुक्क बसौँ कि जसरी बसेर अनसन बसे नि तँलाई के मतलब? अब मेरो वंशै भएन भनेदेखि त बिस्तारै यो घर शून्यतामा छाउँछ। अब शून्यतामा छाएपछि यस्तै यस्तै कारणले सबै गाउँ शून्यता, सहर शून्यता, सबैतिर शून्यता हुन्छ। अनि यो शून्य भएर सन चाहिँ नि अफ भइदियो भने संसारै शून्य भएर खतम हुँदैन। त्यही भएर यो सन अन गर्नको लागि अनसन बस्या, बुझिस्?
अनि अनसन बस्दाखेरि त सुतेर पो बस्छ नि त, यो कस्तो खालको अनसन हो?
हेर, जबसम्म त्यो स्विटी मलाई जुस खुवाउन यहाँ आउन्न तबसम्म म अनसन जियन्जालाई तोड्दिनँ, कुरो बुझिस्? हेर, सक्छस् भनेदेखि बरु गाउँभरि हल्ला पिटाइदिए जा।
ल ल हस् ल गएँ म।
ओइ ठुटु, तैँले मलाई माया गर्छस् कि गर्दैनस्?
के भयो? गर्दैन।
बिहे गर्छस् कि गर्दैनस्?
गर्दिन।
पक्का गर्दैनस्?
गर्दिन भने सुन्नुहोस्।
मेरो यौवनलाई लिन्छस् कि लिँदैनस्?
लिन्न।
ठिक छ ठुटे, हेर्दै जा, भोलि रुँदै रुँदै त मेरो यौवन माग्न आउँछस्। त्यो दिन ल्याउन सकिनँ भने म पनि भ्यातली होइन।
आफू के गर्ने भन्ने सोच्न नसक्ने त भैँसीले मलाई।
अब म पनि अनसन बस्छु सिर्फ तेरो लागि। बिहे गर्छु भ्यात्लु नभनेसम्म लोकेको अनसन जस्तै मेरो अनसन पनि सुरु भयो, बुझिस्?
हेरौँ न हेरौँ।
होइन, यो लोकेले जुस पनि कति खिच्न सकेको, आमरण अनसन भन्छ। यत्र जुस सबै सकिन आँटिसक्यो गाँठे। अँ लोके भन त।
ओइ पात, जुस त आफै घिच्छस् कि क्या हो? यता त ढुवाउने नै गर्दैनस् त।
होइन, मैले त पठाइराखेको छु त, बिचमा अर्कैले पाइप काटेर तुर्काए क्या।
ओइ व्रत नगरा त, फेरि त्यहाँ माथि जुस पनि कोही नुनिलो हुन्छ, हँ? अनि तैँले के अरे भन् त?
हजुर गलेर अनसन बस्दाखेरि बित्नु होला भनेर नुन मिसाइदिए के?
धेरै जान्ने नहो है, धेरै जान्ने नहो। मैले जे जे भन्छु त्यही गर। त्यहाँ फेरि मैले तँलाई ठिक पारेर जानेको छ नि, पठाइहाल्छ जुस।
हुन्छ हुन्छ लोके हुन्छ ल। होइन, यो लोके त काकै फुल चोर्ने खालको छ। अघि नुन चर्को भयो भन्थ्यो, अहिले झन् बढी नुन राखिदिन्छु ल। ल घिच, मजाले घिच। अब यो पानी पनि घिच।
त्यो नुनिलो पातलो के भएको यो? अहिले अलिक ठिक ठिक पठाए। छ्या, त्यत्रो जुस किनेर ल्याएको छु, के गर्छ यो पातले?
होइन के हे गरिरहने, अलि राम्ररी चिर न।
चिरी त रहेको छु नि सुन्दरी।
यता घरमा खुसी पसेको छ, उता छिमेकी लोके प्रेमासनमा अनसन बसेको छ। एउटासँग जोड्नै पर्छ कि नाता जोडाउनु, नाता नजोडे पनि गएर अनसन तोडाउनु। छिमेकी अनसन बसेरै मर्ला प्रेमको खेलमा, जसको कारणले मर्छ उनीहरू जानु पर्ला जेलमा।
होइन हौ टुटे, मलाई कविता सुनाएर के गर्छ? मैले केही गर्न सक्दिनँ
तँलाई त्यस्तो माया लागेको भए गएर आफै अनसन तोड्दैन। बडो कवितामा हामीलाई तर्साउन आउँदो रहेछ।
त। सुन्दरी, यो दाउरा चिरे जस्तो यसलाई चिर्दिउँ म। सुन्दरी, तिमी भन्छौ भने त यसलाई म चिर्दिन्छु।
अँ, त्यसलाई चिरेपछि फेरि जेल जानु पर्ला नि त तिमी।
अब त्यही जेल जान पाइन्छ कि भनेर यसलाई चिर्दिउँ कि भनेको हो त।
के अरे
यहाँ जस्तो काम गर्नु पर्दैन, मजाले बस्न पाइन्छ जेलमा।
बढ्ता होइन है बुढा, खुरु खुरु आफ्नो काम गर।
हस्
अनि म चाहिँ के गर्नु त?
अब के गर्छस् नि, पहिला भ्यातलीको अनसन तोड्न जा, फेरि मर्ली र तेरो जेलको बास होला नि।
जा, दिन्छु अहिले।
अब त्यो लोकेले चाहिँ के गर्ने नि?
गरिदिनु न, टन्टे साफ भइहाल्छ नि।
चुप! एकचोटि त त्यो अनसन बसेको हेर्नै पर्यो। कस्तो बेलामा चाहिँ छोरी पाएछु नि।
लोड सेडिङको बेलामा।
चुप!
मैले भने त हो नि तिमीलाई छोराछोरी नपाऊ भनेर, आखिर पाएर कसैलाई सुख नहुने रहेछ।
अब त्यो बेलामा तिमी उफ्रियौ छोरी भई, म उफ्रिया भए।
चुप!
हस्।
ए ड्याडी मम्मी के चर्काचर्की गरिराख्नु भएको? बिचरा लोके त्यहाँनिर मर्न लागिसक्यो होला, जाऊँ न बरु हेर्नको लागि।
होइन, यो भ्यातलीको पनि मैले उजुनीमा ऋण खाएकै रहेछु। मलाई पाइन भने अनसन बसेर मर्छु भनेकी छे। फ्याट्ट अनसन बस्दा बस्दै मरी भने त म त सिधै कन्या केटी हत्याकाण्डमा जेल पर्छु। भएन, एकपटक त्यसको घरमा गएर हेर्नै पर्यो। ओए, तेरो अनसन यही हो? के को जात्रा देखाइराखी?
के गर्नु त अनि, अनसनको अर्थै नहुने भएपछि मैले त ग्वाम ग्वाम खान थालेँ।
लोकु, किन तिमी यस्तो बिजोग गरेर बसेको? म आएँ त।
ए हो, आयो। ल भन न त स्विटी, अब मेरो यो अनसन तोडाउनको लागि तिमीले के खुवाउँछौ? बिहे कहिले गर्ने हो?
गर्ने नि ज्वाइँ साहेब, यत्रो बवन्ड मचाउनु भयो, अब बिहे गरेन भने त हाम्रै बेइज्जत हुन्छ।
बेइज्जत? बेइज्जत त म हुनै दिन्न नि सासूआमा। अब यस्ता चाहिँ अब अनसन सनसन के बसिरहनु, अब त दुला बनेर चट्ट जग्गेमा बस्ने हो नि, होइन त सासूआमा?
चुप! बसिस अनसन, जुस पाइपबाट खानेले अनसन बस्ने, दुनियाँलाई पङ्गु बनाउने तँ स्याललाई दिन्छु नि म छोरी।
तँलाई कति छाडा।
माइन्ड your language. मुखमा जे आयो त्यही प्याच बोल्न पाइँदैन। मैले कहिले पनि जुस खाएर अनसन बसेको छैन, जहिले नि म जुस नखाइकन अनसन बसेको छु।
अनि लोके, के तैँले जुस नखाएको भएर मैले खाएको हो त? अनि डाँडादेखिको यहाँसम्म यति लामो पाइप कसले दिएको?
ओए, यो सबै तैँले गरेको
हो त नि, यो सबै गर्न तैँले मलाई 1000 रुपियाँ दाम दिएको थिइस्, तर यो सबै पोल खोल्नलाई उहाँले मलाई 5000 दिनुभएको थियो। अब नुनको सोझोले गर्दाखेरि पोल खुल्यो।